एमालेमा कहाँ कहाँ दुःख पाउने के रामकुमारी झाँक्री साँक्री थिए, धामीहरू आए कताबाट देख्नुभयो, ऊ राज्यलक्ष्मी गोल्छा मेरो 7 करोड खोइ भन्दै आउन थाले। कम्युनिस्ट पार्टीभित्रकै बेमेलका कारणले यो सरकार 5 वर्ष टिक्दैन। तपाईँको अगाडि आज मैले भने लेखेर तपाईँले राख्नुहोस्। एउटा गीतङ्गीले गीत गायो भने प्रधानमन्त्री जुवारी खेल्न पुग्नुहुन्छ, त्योसँग बन्द गरिदेऊ भने अर्याल लगाइदिनुहुन्छ टोक्नका लागि। तपाईँहरूकै पत्रकारले एउटा मन्त्री, सञ्चार मन्त्रीलाई क्वेसन सोधेका भनौँ, पत्रकारले आखिर जागिरबाट हात धुनु परेको छ। यही हो वाक स्वतन्त्रता, यही हो प्रेस स्वतन्त्रता, यही हो नागरिक माथि तपाईँको कानुनी राज्यको अवधारणा। शेरबहादुर देउवाको नाउँ देखाएर अरू भ्रष्टाचारलाई उम्काउने काम यो मन्त्री परिषद र प्रधानमन्त्रीले गरेको छ। हामी यो नाउँमा फेरि काङ्ग्रेस चुप लाग्यो, काङ्ग्रेस बोलेन भन्ने नाउँमा काङ्ग्रेसलाई देखाएर भ्रष्टाचारलाई उम्काउने काम गर्दा हामी कदापि छोड्दैनौँ। यो मुद्दा तपाईँ लेखेर राख्नुहोस्। तर प्रचण्ड, ओली, माधव नेपाल, झलनाथ खनाल 4 वर्षसम्म सँगै बस्ने वातावरण आजैका मितिबाट छैन, लेखेर राख्नु।
नेपाल आजमा आज हामीसँग नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
अब काङ्ग्रेसमा फेरि एकपटक विधानको विषय चर्चामा आएको छ। खास गरी यो विषय त महासमिति बैठकले टुङ्गो लगाइसकेको थियो र केन्द्रीय समिति बैठकमा यसमा फेरि रस्साकसी किन हो?
यो त्यति ठुलो रस्साकसी गर्नुपर्ने विषय होइन। विधान भनेको नेताले आफ्नो अनुकूलमा बनाउने कसैले पनि होइन। बीपीले कहिले पनि आफूलाई हेरेर विधान बनाउनु भएन, कृष्णीले कहिले पनि आफूलाई हेरेर विधान बनाउनु भएन। हामीले अहिले गणतन्त्र नेपाल र सङ्घीयतामा गइसकेपछि सङ्घीयता अनुसार समावेशी र समानुपातिक प्रतिनिधित्वका आधारमा सबै ठाउँमा प्रतिनिधित्व हुने व्यवस्था गरिसकेपछि विधानलाई पनि त्यही किसिमले लानु पर्यो। हामी सङ्घीय संरचना विधानलाई लाँदैछौँ। अहिलेसम्म काङ्ग्रेस सङ्घीय संरचना गइसकेको छैन, प्रदेश कमिटीहरू गठन भइसकेका थिएनन् र आजका मितिसम्म पनि छैनन्। त्यसका लानका लागि विधान संशोधन आवश्यकता थियो। ती कुराहरू हामीले एउटा करिब करिब टेन्टेटिभली यो गर्ने भनेर निर्णय गरिसकेको, ती कुरामा विवाद भएन। विवाद के कुरामा, सानो कुरामा भयो भन्नुहुन्छ भने सेन्ट्रल कमिटीमा अहिले 85 जना केन्द्रीय सदस्य हुनुहुन्छ। केन्द्रीय सदस्य भएका साथीहरू गाउँबाट बुथ कमिटीबाटै आउनुपर्छ भन्ने एक पक्षको भनाइ थियो। अधिकांश महासमिति साथीहरूको धारणा त्यो थियो। केन्द्रीय समितिमा हुने साथीहरूको धारणा चाहिँ के रह्यो भने केन्द्रीय समितिका साथीहरू केन्द्रमा पहिलेदेखि निर्वाचित भएर आउनु भएको छ, उहाँहरू पदेन महाधिवेशन र महासमिति सदस्य रहने व्यवस्था गरौँ भन्ने थियो। पदेन होइन, प्रत्येक मान्छे गाउँबाटै आउने पद्धतिको विकास भयो भने कार्यकर्ताप्रति उहाँहरूको लोयालिटी बढ्छ, कार्यकर्तासँग घुलमिल बढ्छ, नभए जनतासँग जाने बाटो पार्टीका साथीहरूको अलिक कम हुन्छ। म त यसै छँदैछु नि भनेर मतलब नगर्ने, जिल्लाका साथीहरूलाई वास्ता नगर्ने हुन्छ।
उनीहरूलाई जिम्मेवार पनि बनाउँछ।
अनि त्यसले सँगसँगै अर्को कुरा के हुन्छ भने स्थानीय लेभलका साथीहरूसँग नेतृत्ववर्ग घुलमिल गर्ने, उनीहरूका कुरा सुन्ने, के समस्या रहेछ बुझ्ने परम्पराको विकास हुन्छ। यो राम्रो पद्धति हो। त्यसैले स्थानीय लेभलबाट आइदियो भने यसको पोजिटिभ इम्प्याक्ट पर्छ भन्ने एउटा साथीको धारणा एक पक्षको छ भने म पनि त्यही पक्षको हुँ, यही धारणा पक्षको।
जस वडा स्तरबाटै चुनेर आउनुपर्छ भन्ने धारणा तपाईँको पनि।
अर्को पक्ष अर्को पक्षको के हो भने म पनि 48 सालदेखि आज झन्डै 30 वर्ष भयो, झन्डै 76 28 वर्ष भयो, म निरन्तर ओखलढुङ्गामा स्थानीय लेभलबाटै निर्वाचित भएर आएको छु। म चुनावमैबाट आएको छु। कहिले पनि चुनावमा बलबहादुर राई मेरो आदरणीय नेता हुनुहुन्थ्यो, उहाँ हुँदाखेरि म उहाँको पिए थिएँ। चुनाव हुँदाखेरि उहाँको भन्दा बढी भोट मेरो आउँथ्यो, उहाँ मन्त्री हुनुहुन्थ्यो, तर उहाँ पनि चुनावमै जानुहुन्थ्यो। भन्दाखेरि नेताहरूले स्थानीय लेभलका साथीहरूसँग कहिले पनि डराउनु हुँदैन। हामी त्यहीँबाट आउने पद्धतिको विकास, यसले एउटा लोकतान्त्रिक पार्टीमा लोकतान्त्रिक प्रक्रिया सुरुवात भएको देखिन्छ भने केही साथीहरू सभापतिलाई कन्भिन्स गर्नुभएको छ, ए तलै हारियो भने त बर्बाद हुन्छ, यत्र राम्रो काम गरेका। तपाईँलाई अनुरोध गरौँ, जो मान्छे सेन्टरमा पुग्छ, जिल्लाको नेतृत्वमा गर्छ, आफ्नो गाउँ व्यवस्थित गर्न सकेको छैन भने त्यसले जिल्ला र केन्द्र व्यवस्थित गर्न सक्ला त? हो, यो क्वेसन पनि छ। त्यसैले यसलाई ठुलो रडाको विषय बनाउनु पर्ने जरुरत छैन। यो सामान्य कुरा हो, तर यसलाई बढी हाइलाइट गरिएको छ एउटा कुरा। दोस्रो कुरा अब नेविसङ्घको कुरा पनि अब छलफलमा छ।
त्योभन्दा अगाडि विधानकै सन्दर्भमा त्यो आरक्षणको कुरा पनि छ नि।
आरक्षणमा तपाईँको एउटा पद्धति हेर्नुहोस् है, कहिल्यै गाउँ नजाने, गाउँमा जाँदा उठेका उम्मेदवारहरूलाई सहयोग नगर्ने, अनि उम्मेदवार दिँदाखेरि आफ्ना नाता नभए दाता। पहिला त यो के हो भने नीतिको मान्छे हुनु पर्यो, नीतिको नहुने नेताको हुने, नेताको नहुने नाताको हुने, नाताको पनि नहुने दाताको हुने प्रवृत्ति प्रत्येक पार्टीमा बढेको छ। मैले एउटा पार्टीमा मात्र भनेको होइन। देख्नुभयो कहिले लार्क्या लामाले जनयुद्ध गरेको थियो, माओवादीको कोटाबाट उनी मान्ने भए, उनले देखेकै थिएन जनयुद्ध। ती जनयुद्ध गर्ने कहाँ छन् कहाँ छन्, मान्ने लार्के लामा। एमालेमा मैले भनेको एमालेमा कहाँका दुःख पाउने के रामकुमारी झाँक्री साँक्री थिए, धामीहरू आए कताबाट देख्नुभयो, ऊ राज्यलक्ष्मी गोल्छा मेरो 7 करोड खोइ भन्दै आउन थाले।
नेकपामा कुमर
काङ्ग्रेसमा पनि केही मान्छे आएका छन् नि। तपाईँलाई चाहिँ किन हामीले लजाउनु पर्ने? लजाउनु पर्ने कारण छैन नि। केही मान्छेहरू व्यापारिक मान्छेहरू आएका छन्। नेताहरूले जनप्रियभन्दा धनप्रिय छान्ने पद्धतिको विकास भयो। त्यसले गर्दा एउटै मान्छे निरन्तर दोहोरियो भने, समानुपातिक र समावेशीमा दोहोरियो भनेदेखि त्यसले पनि अलिकता फाइदा गर्दैन। तिनै मान्छेको मात्रै अनुहार हेर्ने, हामी जान नपाउने, हामी त्यो जातका हुन्, हामी त्यो वर्गका हुन्, हामी त्यो धर्मका हुन्, हामीलाई त्यो छुट छैन भन्ने साथीहरूसँग धारणा हुने भयो। यसले गर्दा के हुन्छ भने ऊ एकचोटि जान्छ, अर्कोचोटि मेरो पालो हो नि भन्ने हुन्छ। यो भयो भने पार्टी सङ्गठन पनि अझ दह्रो भएर आउँछ, साथीहरू पनि अझ बढी लगनशील भएर पार्टीमा लाग्नुहुन्छ। यो राम्रो पद्धति हो। त्यसैले यी कुराहरूलाई एउटा मान्छे एउटै पद्धतिबाट सधैँ मान्य पनि नहुने, केन्द्रीय सदस्य पनि नहुने। एकचोटि तपाईँ कोही जनजातिबाट आएको छ भने एकचोटि केन्द्रीय सदस्य हुन पाउँछ जनजातिबाट, अर्कोचोटि त खुलाबाट आउनु पर्यो। कोही दलितबाट आएको छ भने अर्कोचोटि त कि खुलाबाट आउनु पर्यो कि अर्को दलित आउनु पर्यो। त्यो भयो भने सबै मान्छेहरूमा एउटा इनर्जेटिक भावना विकास हुन्छ।
त्यही त यी विषयहरू महासमितिले टुङ्ग्याइसकेका विषय हुन् कि अब अहिले केही मान्छेहरू केन्द्रीय समितिमा यी विषयलाई उल्टाउन खोज्नुको कारण के रहेछ कि
करिब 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 टुङ्ग्याएको हो। यो के भने हाम्रोमा एउटा के छ भने कहिलेकाहीँ नेताको नजिक हिँड्ने साथीहरू, सभापति is good man, अरू पनि हुनुहुन्छ। नेतृत्वमा हाम्रा कमी भएका मान्छे कोही छैन, चाहे सभापति भन्नुहोस्, चाहे रामचन्द्र पौडेल भन्नुहोस्, चाहे अरू भन्नुहोस्, क्षमतावान हुनुहुन्छ। कहिलेकाहीँ एउटा नजिकको घेरा हुन्छ पार्टीभित्र, कुमार प्रवृत्ति र गणेश प्रवृत्ति भन्ने तपाईँलाई थाहा छ। एउटा परिश्रमी कार्यकर्ता छन्, एउटा परिकर्मी कार्यकर्ता छन्। नेताको वरिपरि घुम्ने कार्यकर्ता, अनि नेता कहाँ गएर कानमा बिहान बेलुकै भन्ने, ए यो त खतम छ, यसको त गाउँमा केही छैन, फलान छ, ऊ कहिले गाउँ जाँदैन। एउटा चाहिँ परिश्रम गरेर गाउँमै बसेको हुन्छ, पसिना बगाएर गाउँ गाउँ साथीभाइलाई भेटेर। नेता जाँदा पनि नेता अगाडिमा चढ्दैन, त्यो गाउँले साथीहरूसँगै हुन्छ, त्यो त्यसको सङ्गठन राम्रो रहेछ भन्ने बुझ्नुपर्छ। तर एउटा मान्छे कस्तो हुन्छ भने यहाँदेखि गाउँ नेता गएको छ, त्यो गाडीमा छोड्दैन, नेतालाई कसैले केही कुरा सुनाउँछ भन्दा सुत्ता पनि त्यो कान ठाडो पारेर केही मेरा बेटाहरू सुधाए भन्ने हो। तिनीहरू चाहिँ सङ्गठनमा कमजोर मान्छेहरू हुन्, तिनीहरू चाहिँ जो त्यो छ। अहिले पनि केही नेताहरूको अगाडि पछाडि लाग्ने मान्छेहरू सबै पार्टीमा, उनीहरूलाई यसो भयो भने मलाई त तलैबाट सुइक्याउने हुन् कि म आइनँ भने दाइ तपाईँको दाहिने हातमा होइन।
आफूलाई केन्द्रमा राखेर विधानको व्याख्या गर्न थाले।
हो कृष्णले कहिल्यै त्यो गर्नु भएन, बिपीले कहिल्यै गर्नु भएन, गणेश माझीले कहिल्यै गर्नु भएन। आफूलाई केन्द्रित गरेर अहिले केही नेताहरूलाई कसैलाई चाहिँ शेखरलाई अनुकूलको विधान चाहिएको छ, शेरबहादुरलाई शेरबहादुर अनुकूलको चाहिएको छ, रामचन्द्रलाई रामचन्द्र अनुकूल चाहिएको छ, फलानलाई फलाना अनुकूल भन्ने यो छ। तर त्यो गर्नु हुँदैन। पार्टीका कार्यकर्तालाई कसरी बढीभन्दा बढी काङ्ग्रेसभित्र ल्याउने, अटाउने, यो सरकारले गरेको अराजकतालाई कसरी हामीले जनता बिचमा लाने, ती कुराहरूलाई समावेशी र समानुपातिक प्रतिनिधित्व विधानमा उल्लेख गरियो भने यो ठुलो समस्या जस्तो मलाई लाग्दैन।
अब काङ्ग्रेसमा त अब नेविसङ्घको कुरा पनि छ, यत्रो लामो विवाद भयो। नेविसङ्घ मात्रै होइन, उसले आफ्ना भ्रातृ सङ्गठनहरू कसैलाई चलायमान गर्न सकेका छैन। कतिपयको त 12-14 वर्षदेखि महाधिवेशन पनि भएको छैन।
किसान सङ्घ तपाईँले भनेको अहिलेसम्म धेरै वर्ष भयो म देखिरहेको छु, अहिलेसम्म भएको छैन। शेरबहादुर देउवाले जितिसकेपछि महिला सङ्घको गराउनु भयो, तरुण दलको गराउनु भयो, नेवी सङ्घको गराउनु भयो। भलै नेवी सङ्घहरू जसरी खट्नु पर्थ्यो, तरुण दलहरू जसरी खट्नु पर्थ्यो, अहिले तरुण दल अलिअलि खटेकै छ, मेची महाकाली कार्यक्रमहरू गरेकै छ। महिला सङ्घको पनि अलि त्यति फङ्सन जति हुनुपर्ने त्यति भएको छैन। सारा देशभरि प्रतिनिधित्व खोज्ने 33% अनि सदस्य बनाइदिनु पर्ने 33% पुरुषले। म तपाईँलाई भन्छु महिलाहरू पनि पोलिटिक्समा आउनु पर्यो। दलितले खोज्ने 13%, अनि गाउँमा पनि 13% सदस्यता बढाउनु पर्यो नि यार।
ठिक हो।
प्रत्येक गाउँमा 13% त दलितले पनि ल्याउनु पर्यो नि। जनजातिले खोज्ने 18-20% अनि सदस्य चाहिँ 5% बनाएर भयो, आफ्नो ठाउँमा त्यति त बनाउनु पर्यो नि। त्यो भयो भने पार्टी यसै अगाडि जान्छ। हेर्नुहोस्, यो पद्धतिको विकास हामीले गर्नु पर्यो। नभए काङ्ग्रेसको विधान हेर्नुहोस्, अहिलेको परिप्रेक्ष्यमा हामीले नै हो समावेशी र समानुपातिक पहिलोचोटि दलित, महिला, जनजाति, मधेसी पार्टीमा प्रतिनिधित्व गराउने पहिलो पार्टी नेपाली काङ्ग्रेस हो। हामीलाई गर्व पनि लाग्छ। हेर्नुहोस्, अरू पार्टीले सबैले यसलाई फलोअप पनि गरे, कम्युनिस्टहरूले पनि फलोअप गरे। हामी बहुमतीय पद्धतिमा गयौँ, हाम्रो सभापति निर्वाचित हुन थाल्यो, कम्युनिस्ट पनि निर्वाचनमा पछ्याउन थाले। हाम्रो महामन्त्री निर्वाचित हुन थाल्यो, कम्युनिस्टका पनि महामन्त्रीहरू राख्न थाले। हामी उपाध्यक्ष राख्न थाल्यौँ, अरू पार्टीहरू पनि उपाध्यक्ष राख्न थाले। हामीलाई सबै कुरामा पछ्याउँदै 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 अरू आउन थाले। हामीले गरेको विकास र हामीले गरेको काम चाहिँ जनताका बिचमा हामी लान सक्यौँ। उल्टो हामी विवादमा रणमल्यौँ, गुटमा अलिकता बढी प्रश्रय दिन थाल्यौँ, आफूभन्दा गुट ठुलो भन्नेमा गऱ्यौँ। गुट होइन, अब काङ्ग्रेस जुटको राजनीतिमा जानुपर्छ।
फुटको राजनीति होइन, अब जुटको राजनीति जानुपर्छ। एउटाले अर्कोलाई अविश्वास होइन, विश्वास गर्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यो भयो भने यी समस्याका समाधान हुन्छन्।
तर भएको छैन, भएको छैन।
हिजो तपाईँ आज पनि त्यही सुन्दैछु म, हिजो पनि साथीहरू अलिकता, तर हेर्नुहोस् मकैका हाँडीमा मकै भुटेका मकैहरू गोजीमा हालेर सङ्गठन गरेका कार्यकर्ताहरू हुनुहुन्छ।
नेवी सङ्घलाई हेर्दा सबै कुरा देखिन्छ।
अहिले त प्रत्येक भातृ सङ्गठनको नेतृत्व कस्तो हो भन्नुहुन्छ भने बेलुका नेताहरूको छेउमा आउने, दाइ एक प्याक लाउन पाए हुन्थ्यो नि भन्ने, बिहान यसलाई यहाँ सरुवा बढुवा गरौँ न भन्दै कुद्दै हिँड्ने। यो प्रवृत्तिले मैले एउटा पार्टीमा भनेको होइन, सबै पार्टीमा, अखिलमा त्यस्तै छ, दुईटाको गठन, पार्टी विघटन नै गर्नुपर्ने भयो, कमिटी 6-8 महिनासम्म एकता कमिटी गठन गरेको कम्युनिस्ट पार्टीको विघटन गर्नु पर्यो, उसले एकता शुद्ध जिल्लामा गर्न सकेन। हेर्नुहोस् त्यस्तो हालत छ एउटा पार्टीको। अर्को पार्टी हामी विधानको बारेमा छलफल गरेर महासमितिको पऱ्यो, त्यही बारेमा छलफल गरेर बसेका छौँ। मुलुक अप्ठ्यारो अवस्थामा छ, लगानीको वातावरण सिर्जना भएको छैन, विदेशीहरूले सङ्घीयतामा गएको मुलुक छ, मन्त्रीहरूले कतिजना कतिजना, पहिला त तपाईँले सुन्नुहुन्थ्यो नि यहाँ 25 जना केन्द्रमा, प्रत्येक प्रदेशमा 7-8 जना सभामुख, उपसभामुख, मुख्यमन्त्री, त्यसपछि प्रदेश प्रमुख सबै गर्दा राजा पाँच अनि गाउँपालिकाको गर्दाखेरि कहाँ पैसा कहाँबाट आउँछ? इकोनोमी यही हो। हामीलाई लगानीको वातावरण छैन, नयाँ उद्योग धन्दाहरू खुलेका छैन, भएका उद्योग धन्दाहरू बन्द हुँदैछन्। तपाईँलाई विदेशीहरू कोही सहयोग गर्न तयार छैन। लगानी मैले भने नि भूकम्पग्रस्त भइसकेपछि तत्कालीन अर्थमन्त्रीले धेरै मेहनत गर्नुभयो, रामशरण महतले। मैले संसदमा पनि यो कुरा उठाएको थिएँ, त्यसले अलिकति जेन तेन धान हो। ती भूकम्प पीडितले पनि अहिलेसम्म पैसा पाउन सकेका छैन कतिपय। मैले उदाहरणका लागि भने कति बाढी पीडितले पाउन पाएका छैन, कति ठाउँमा बाढी गएको थियो, बोल्ने बेलामा टक टक थिए। म हिजो अस्ति तेह्रथुम गएको थिएँ, तेह्रथुममा 8 ठुलो आग लागि भएछ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल तेह्रथुम जानुभएछ, ल 1 करोड रुपियाँ तुरन्त मैले पठाएँ भन्नुभएछ। खै उहाँले पठाएर त्यहाँका जनताले नपाएका हुन् कि उहाँ चेन्ज हुनुभयो, फेरि शेरबहादुरजी आउनुभयो, फेरि ओलीजी जानुभयो, ओलीजीको त घरै ती, त्यो जनताले पाएको छैन। नेताहरू जाँदा बोलिदिने, काम केही नगर्ने। अहिले पनि हेर्नुहोस् बिहान बेलुकै अरू भाषणै सुनिँदैन, रेल पानी जहाज तपाईँको यति मिठा कुरा सुनिन्छ, ग्यास ग्यास घरमा ग्यास ग्यासका पाइप पुगेका कुरा सुनिन्छ, अब बिजुली सधैँ भयो भने मैले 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 म पार्टी
ठिक छ, त्यो सरकारको कुरा भयो। म तपाईँको पार्टी स्ट्रक्चरमा जाँदाखेरि तपाईँको नेवी सङ्घ नै व्यवस्थित हुन नसकेको र त्यसले पार्टीको स्ट्रक्चर कसरी छ, पार्टी कसरी अगाडि बढाएको छ भन्ने कुरातर्फ इङ्गित गरेँ मैले।
म यही कुरा आउँदैछु, म नेवी सङ्घको पनि यही भन्दैछु। मैले भातृ सङ्गठनदेखि सबै पार्टीहरूमा लथालिङ्ग छ। काङ्ग्रेसले पनि अब एउटा तय गर्नुपर्छ कि 32 वर्ष माथिकोलाई हटाउने हो भने अब 32 वर्ष माथिको कोही पनि अध्यक्ष बनाउनु हुँदैन। एउटा नीतिमा पुगेपछि निर्णय गरेपछि गरो गरो कि तपाईँको 32 वर्ष मुनिकै अध्यक्ष बनाएर 6 महिनाको टाइम दिएर देशव्यापी सङ्गठन गर, अधिवेशन गराएर 6 महिनामा नेतृत्व तैँले स्थापित गर, पार्टीबाट के हस्तक्षेप हुन होइन। हाम्रो बिरुवा भनेको, हाम्रो नर्सरी भनेको नेवी सङ्घ हो। मैले भने नेवी सङ्घका नेताहरू घर घरमा नेता घरमा मात्रै धाउने गरियो भने स्कुल र क्याम्पसमा पुगेनन् भने त्यो नेवी सङ्घ बन्दैन।
यसो भयो, नेवी सङ्घलाई नेताहरूको घर घरमा पुग्नुपर्ने बाध्यता त नेताहरूले सिर्जना गरे।
मैले भने गुटका
अब नेवी सङ्घलाई विधान बनाएर तपाईँहरू आफै दिने, अब नेवी चुनाव कसरी गराउने, कसरी व्यवस्थित गर्ने भन्ने बारेमा निर्देशन समिति पनि तपाईँहरू पार्टीबाटै बनाउने, अनि ती विचारहरू नेताको घरमा नगए कहाँ जान्छन्?
म तपाईँलाई अनुरोध गरौँ, हो यही प्रवृत्ति मेरो मान्छे चाहियो हामीलाई, हाम्रो मान्छे र राम्रो मान्छे भए पुग्ने ठाउँमा मेरो मान्छेको आवश्यकता भयो। पार्टी मात्रै कब्जा गरेर मुलुक कब्जा हुँदैन। पार्टी त तपाईँको कुनै बेला एउटै पार्टीका कोही श्रीमान श्रीमती गठन गरेर खोलेर 20,000 भोट ल्याएर समानुपातिकमा प्रतिनिधित्व गर्ने मन्त्री हुने पनि थिए नि, तर देशमा त जितिँदो रहेछ नि। थ्रेसोल्ड राख्दाखेरि आज हामीले गरेका कामै मात्र हेर्ने हो भने नेपालको परिप्रेक्ष्यमा काङ्ग्रेस बाहेक अरू कोही नहुनुपर्ने हो। रुख बुटा जरो पात पतिगर सबै नेपाली जनता काङ्ग्रेसभन्दा बाहेक नभन्नुपर्ने हो नि। कसैले गर्न नसकेका हामीले गरेको हौँ। चाहे संविधान जारी गर्ने होस्, संविधान कार्यान्वयन गर्ने होस्, मधेसवादीलाई देशभित्र ल्याउने होस्, बाहिर भागेर गएर राति खाना खाएर ढुङ्गा हान्नेलाई वारी ल्याएर ती संसदभित्र राख्नुहोस्, मन्त्री बनाउने भन्नुहोस्, स्थानीय तहको चुनाव गराउने भन्नुहोस्, कसले गर्यो? हामीले गरेका हौँ। हिजो नेपालमा आएर हम धरती पुत्र है भन्ने मान्छेहरू हामीले देख्यौँ। हिजो आउने नागरिक त 28 साल 30तिर लिने म धरतीपुत्र भन्ने, तपाईँ 20औँ पुस्तादेखि बसेको कु धरतीपुत्र भन्ने, तिनीहरूलाई पनि सेफ ल्यान्ड गरेर नेपाली नागरिक बनाएर देशको सार्वभौमिकता र अखण्डताप्रति विश्वास बनाउने काम र म नेपाली हुँ, म नेपालभन्दा बाहिर जान्न भन्ने, सबै नेपालको संविधान कानुन मान्छु भन्ने बनाउनु त हामी हौँ नि। हामीले गरेका कामहरू इतिहास हेर्ने हो भने त छन् नि, तर त्यसलाई कार्यान्वयन गर्न, त्यसलाई म होइन, म तपाईँलाई मैले भने कुनै पनि कुरा क्यास गर्न सक्नुपर्छ हामीले, गरेका काम मात्रै।
त्यो त वर्तमान राम्रो भएन, वर्तमान राम्रो भएन काङ्ग्रेसको इतिहास त गर्विलो छ, तर वर्तमान राम्रो भएन। उदाहरणको लागि
कहिलेकाहीँ भनाइ छ नि, पिठो र चामलको कुरा गर्छन्, हुन त अहिले पिठो जति राम्रो केही होइन भन्छन्, बोल्नेको पिठो बिको, नबोल्नेको चामल बिकेन भन्छन्। अहिले त पिठो जति राम्रो केही होइन भन्छन्। मान्छेलाई अधिकांश युज उमेरमै सुगर, डायबिटिज, मैले भन्न खोजेको त्यसपछि एउटा प्रेसर औषधिको रूपमा आइसक्यो। हामीले गरेका कुराहरू पनि पब्लिकली लान सक्यौँ। भविष्यकै कुरा गर्नुहुन्छ भने पनि हिजो बहुदल नमान्नेलाई बहुदल मान्ने, लोकतन्त्र नमान्नेलाई लोकतन्त्र मान्ने बनाउने, हिजो हिँड्दै गरेको शिक्षकलाई रुखमा झुन्ड्याउनेहरूलाई होइन, शिक्षकलाई अब सम्मान गर्नुपर्छ भन्ने वातावरण गर्ने।
मैले त्यही भनेको, तपाईँ इतिहासमा मात्रै टेकेर कहिलेसम्म बस्ने, वर्तमान राम्रो किन हुन सकेन के?
म यही भन्दैछु, यो हो तपाईँलाई त वर्तमान म भन्दैछु। अब तपाईँलाई भनौँ, हामी गुट उपगुटका अलिक शिकार भयौँ। मैले अघि पनि भने, अहिले जुट्ने बेला आएको बेला हामीले एउटा नेताले अर्को नेतालाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने पद्धति राम्रो भएन।
यो सबैले भने महासमितिपछि कङ्ग्रेस अब एक ढिक्का भएर अगाडि बढ्छ भन्ने किसिमको उदाहरण पनि दिए र केन्द्रमा जुन किसिमको समीकरण बन्यो त्यसले हेर्दाखेरि ल ठिक छ, काङ्ग्रेसले अब झिना मसिना कुरा बिर्सेर अगाडि बढ्ला भन्ने यस्तो अपेक्षा गरेकै बेलामा कोइराला परिवार र सभापति देउवा विरुद्ध जुन प्रकारको उहाँहरूको एउटा मत मतान्तर, एकले अर्कालाई लान्छित गरेर अभिव्यक्तिहरू जुन किसिमले आए, त्यसले गर्दा कङ्ग्रेसको एउटा साख त फेरि धुमिल हुन थाल्यो नि।
हो, तपाईँलाई अनुरोध गरौँ, पार्टीभित्र कोही मिल्नु नराम्रो होइन, सिङ्गो पार्टी नै मिल्नुपर्छ, परिवार मात्रै होइन। कोइराला परिवार मिले बिग्रेको केही छैन। पार्टीमा नै सबै एउटै मालाभित्र अट्ने बनाउनु पर्दछ हामीले। मेरो चाहिँ अनुरोध के हो भने झिना मसिना कुरामा, सानातिना कुरामा कसैको बारेमा टिक्का टिप्पणी गरिरहनु पर्ने जरुरी छैन।
नै सामान्य टिका टिप्पणी हो कि यो त एउटा अब नेपाली कङ्ग्रेसमा कोइराला परिवारको भूमिका, उनीहरूको विरासत जो छ त्यो छ नि त, एउटा लिगेसी त छ नि, त्यो प्रकारले आएको कुराले गर्दा मात्रै कुरो उठाएको।
हुन्छ, होइन, म दुईवटा कुरा म तपाईँलाई एउटा कुरा भनौँ, त्यो कोइरालाको मात्रै प्यावा काङ्ग्रेस पनि होइन, कोइरालालाई आउटै गर्नुपर्छ भनेर अरू हिँडेका पनि होइन। तपाईँलाई अनुरोध गर्दैछु म, काङ्ग्रेस सबैको योगदान छ, सबैको बलिदान छ। एकजना मान्छेले मात्र काङ्ग्रेस बचाएर बच्नेवाला छैन, सबै मिल्नुपर्ने अहिलेको आवश्यकता छ। एकताको सन्देश दिनुपर्ने आवश्यकता छ। एउटा नेतालाई खुइल्याएर अर्को नेता राम्रो हुँदैन।
यो कोइराला परिवार र देउबामा गल्ती कसले गर्यो अहिले?
म तपाईँलाई अनुरोध गर्छु, पार्टी कमजोर भएको बेला कसैले बाहिर धेरै कराउँदै हिँड्नु पनि हुँदैन। एउटा काम अरू करायो भनेर सभापतिले त्यसको जवाब बाहिरी खुला मञ्चबाट दिने काम पनि होइन। पार्टीभित्रको कुरा पार्टीभित्र बसे भइहाल्छ नि। पार्टी कमजोर भएको बेलामा झन् बाहिर जे पाए त्यही पार्टीलाई झन् कमजोर बन्ने गल्ती गरेका छन्, झन् कमजोर बनाउँदै हिँड्नु हुँदैन।
दुवै पक्षले गल्ती गरे।
पार्टी हेर्नुहोस्, यतिखेर त हामी सबैले बिरुवा रोपेर मात्र हुँदैन, मलजल गर्नुपर्छ, त्यसलाई गोडमेल गर्नुपर्छ र त्यो बिरुवाबाट फल पाइन्छ, फुल पाइन्छ, फल पाइन्छ। होइन भने बिचैमा बिरुवा मर्न पनि सक्छ। नेपाली जनताले रोकेको प्रजातान्त्रिक आन्दोलनबाट रोकिएको नेपाली काङ्ग्रेसको बिरुवालाई मलजल गर्ने काम हामी सबैको नेतृत्वको पनि हो, तलका कार्यकर्ता पनि हो। यसलाई बिचैमा छोडेर छोडिदिउँ भने तपाईँको यसबाट पाउने फलहरू नपाउन सकिन्छ।
त्यो हिसाबमा अगाडि बढ्नको निम्ति त कङ्ग्रेससँग स्पष्ट दृष्टिकोण, नीति, विचार हुनु पर्यो। स्पष्ट दृष्टिकोण, नीति, विचार भन्ने कुरा त काङ्ग्रेसले उहिल्यै सिद्ध्याइसक्यो।
तपाईँलाई अनुरोध गरौँ, अहिलेको परिप्रेक्ष्यमा पनि हामीसँग जुन विचार छ, हामीसँग जुन दृढता छ, हामीसँग जुन राष्ट्रियताको भावना छ, हामीसँग विदेशीहरूलाई मिलाएर लिएर जाने क्षमता छ, त्यो नेपालको परिप्रेक्ष्यमा काङ्ग्रेसले बाहेक अरूसँग छैन। तपाईँलाई अनुरोध गर्छु, म तपाईँलाई अनुरोध गर्छु, तपाईँले के सोच्नु भएको छ काङ्ग्रेसलाई आज पनि तपाईँलाई भनौँ, दुई तिहाईबाट बनेको सरकारको एक वर्ष अवधि हेर्नुहोस्, तपाईँले काङ्ग्रेसलाई गाली गर्ने, म म म म म म म म तपाईँलाई भन्दैछु,
काङ्ग्रेसको विचार के हो अहिले? नै, काङ्ग्रेसको विचार के हो मुलुकलाई अगाडि बढाउने? यो गणतन्त्र भन्ने कहाँबाट आयो, धर्मनिरपेक्षता भन्ने कहाँबाट आयो, सङ्घीयता भन्ने कहाँबाट आयो, यो काङ्ग्रेसले ल्याएको हो।
अब आउनुभयो, तपाईँलाई आउनु बडा बडा ठिक ठाउँ। यो तपाईँलाई अलिकता इतिहासतिर फर्काउन चाहेँ। 2007 सालपछि राजा त्रिभुवनका पालामा बीपीले, तपाईँलाई याद होला, नेपाली जनताले बनाएको संविधान अनुसार देश चल्नेछ भनेर त्यतिखेर संविधान सभाको कुरा वीरेन्द्र त्रिभुवनका अगाडि गरेर सुरुवात गरेको काम हो यो। हामीले थालनी गऱ्यौँ, हामीले 2072 सालमा संविधान दिएर यसको इन्डिङ गऱ्यौँ। सुरुवात पनि हामीले गरेको। समावेशीको कुरा गर्नुभयो, कुन पार्टीले हिजो दलितलाई केन्द्रीय समितिमा पुर्याएका थिए? मधेसे भनेर हामीले फाल्टे मधेसी, दलित, जनजाति, महिला भनेर कसले लग्यो? काङ्ग्रेसले लग्यो। अझ साँच्चै भन्नुहुन्छ भने त्यतिखेर तपाईँले पूर्वाग्रह राख्नुहुन्छ, शेरबहादुर देउवाले त्यतिखेर ठुलो योगदान गरेको छ। सत्य कुरा जनताका बिचमा हामीले भन्न डराउनु हुँदैन, गरेको छ।
आज सबै त्यही बाटोमा आए। गणतन्त्रको कुरा गर्नुभयो काङ्ग्रेस, म सङ्घीयता अब म भन्दैछु, म पश्चाताप छैन, अहिले पनि छैन।
होइन, यो तिनवटा बुँदा जो मैले भने, काङ्ग्रेसले यी बुँदामाथि गर्व गर्छ अथवा पश्चाताप छ।
गणतन्त्रप्रति पनि हामीले भन्यौँ, हामीले कुनै बेला राजालाई संवैधानिक राजा हुन्छौ, कानुनभित्र बस्छौ भने हामी तिमीलाई जे पनि सहयोग गरेर भन्यौँ, होइन भने राजालाई जनकपुरमा बम हान्ने पार्टीका कार्यकर्ता हामी हौँ। हामीले कसैको घाँटी सेरेर रुखमा कसैलाई झुन्ड्याएर मुभमेन्ट सुरु गरेका हौँ।
आज मुलुकको अवस्था के भयो?
म हो तपाईँलाई भनौँ
मुलुक कुन अवस्थामा छ आज? जे कुरामा तपाईँ आज हामी गर्व गर्छौँ भनेर दाबी प्रस्तुत गरिरहनु भएको छ, मुलुक आज कुन अवस्थामा छ त?
हो, सुन्नु सुन्नु, एउटा कुरा, पद्धतिलाई दोष दिने होइन, नेतृत्वलाई दोष दिने हो। गलत गर्ने मान्छे हुन्छन्, पद्धति हुँदैन। गलत गर्ने मान्छेहरू हुन सक्छन्। अहिले पनि नेतृत्वमा हामीले, मैले भन्न खोजेको चाहे सरकारको नेतृत्व होस् चाहे पार्टीको नेतृत्व होस्, मैले अघि नै तपाईँलाई एउटा उदाहरण दिएँ नि, नीतिभन्दा नेता, नेताभन्दा नाता, नाताभन्दा दाता खोज्ने प्रवृत्ति जहाँसुकै भए पनि गलत हो। त्यो व्यक्तिलाई दोष दिने कुरा हो, सिस्टमलाई दोष दिने कुरा हो। यो सिस्टम गलत होइन, केही मान्छेहरू गलत भएका छन्, दुईटा गलत भएका छन्।
म तपाईँलाई दुईटा दृष्टान्त दिन्छु। काङ्ग्रेसले जनभावनाको कतिको सम्मान गर्छ, कतिको ल्याउँछ भन्ने चिज। भर्खरै तपाईँहरूको महासमिति सकियो, 1200 भन्दा बढी मान्छेहरूले हिन्दू राष्ट्रका पक्षमा हस्ताक्षर गरेर बुझाए। संविधान जारी हुने बेलामा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, देशभर जनमत सङ्कलन गरियो, सुझावहरू ग्रहण गरियो, के गर्ने भनेर मुलुकलाई हिन्दू राष्ट्र बनाऊ भनेर 90% भन्दा बढीको सुझाव आयो। नेपाली कङ्ग्रेस जस्तो पार्टीले ती कुराहरूलाई कुन ठाउँमा सम्मान गर्यो र ती कहाँ गएर लिपिबद्ध भयो के?
तपाईँलाई आज पनि अनुरोध गर्छु, हामीले महासमितिको दस्तावेजलाई पार्टीको एउटा राम्रो दस्तावेजको रूपमा ग्रहण गरेर पार्टी सभापतिले बुझेर राख्नु भएको छ। तर एउटा कुरा तपाईँलाई अनुरोध गर्छु, म हिजो त्यो संविधान सभाबाट संविधान बनाउने सांसदको नाताले, संविधान सभाको सदस्यको नाताले मैले त्यसमा सही गरेको छु। राज्यले फलानु धर्म मान, फलानु धर्म नमान भन्ने होइन, धार्मिक स्वतन्त्रता प्रदान गर्नुपर्छ। तपाईँले आफ्नो धर्म मान्न, मेरो कुरा सुन्नु, म तपाईँलाई भन्दैछु, हाम्रो काङ्ग्रेसका चारवटा तारामध्ये एउटा ताराको अर्थ हो धार्मिक स्वतन्त्रता।
केही चिज भए पनि विधानमा लेख्नु परेन काङ्ग्रेसले?
हामीले झन्डै बोक्दाखेरि धार्मिक स्वतन्त्रताको झन्डा बोकेका छौँ।
मान्छेहरूलाई विधानमा पढ्न मन छ कि त्यो कुरा?
म त्यही विधानमै उसले धार्मिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता भनेको जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन, कसैले गर्यो भने त्यो क्षम्य हुँदैन, त्यो गर्न पनि लाउनु हुँदैन लोभ लालचका भरमा। तर तपाईँले आफूले मान्न पाउने धर्म मान्न पाउनुपर्छ, त्यसमा राज्यले प्रतिबन्ध गर्नु हुँदैन।
तर काङ्ग्रेसले जारी गरेको संविधानमा के उल्लेख छ भने धर्मनिरपेक्षता भनेको परिभाषा पनि हाँसो उठ्दो छ।
तपाईँ म होइन, काङ्ग्रेसले होइन, तपाईँलाई म यसमा जाँदैछु, अब त्यसमा जान्छु म। संविधान काङ्ग्रेसको नेतृत्वमा जारी भएको, काङ्ग्रेसले मात्रै जारी गर्न सक्दैन थियो। दुई तिहाईबाट प्रत्येक धाराहरू पारित गर्नुपर्थ्यो। त्यो दुई तिहाई पारित गर्नेमा एमाले, माओवादी, मधेसी सबै, राप्रपा, त्यसो भए त राप्रपा नारै लिएर हिँडेको थियो, त्यसले पनि सही गरेको छ नि। संविधान आवश्यकता थियो, त्यतिखेर सबैको सहमतिको दस्तावेज भएर हामीले जारी गरेका हौँ। यो बाइबल होइन, गीता होइन, ढुङ्गामा लेखिएको अक्षर होइन, भोलि परिवर्तन हुन सक्छ।
हो, त्यही कम्प्रोमाइज गर्दा काङ्ग्रेसले जुन दिन यी बुँदाहरूमा कम्प्रोमाइज गर्यो त्यही दिनबाट उसको दिनदशा सुरु भयो र निर्वाचनमा पनि उसले यो हविगत भोग्यो।
म तपाईँलाई एउटा कुरा गर्दै म तपाईँलाई अनुरोध गर्छु, एउटा कुरामा अहिले पनि गर्व लाग्छ हामीलाई, कसैले यही पनि संविधान जारी गर्ने हिम्मत यी इस्युमा सहमति गरेर पनि गरेका थिएनन् नि, त्यो पनि हामीले गऱ्यौँ नि। यो त संविधान त संशोधन हुनसक्छ नि, यो बाइबल र गीता होइन नि, भोलि गरौँ न, के बिग्रिन्छ? बहुमत जतिखेर पुग्छ त्यतिखेर गरौँला, जसलाई आफ्नो अनुकूलताको रूपमा। अहिले दुई तिहाईको सरकार ओलीजीले बनाउनु भएको छ, दुई तिहाईको छ नि। संविधान संशोधन गर्न दुई तिहाई आवश्यक पर्छ। भोलि आवश्यक परेर नेपाली जनताले फेरि विश्वास गरे भने हामी संविधान जहिले पनि संशोधन गर्न सक्छौँ, यो ठुलो इस्यु होइन। तर धर्मका नाउँमा र जातका नाउँमा, सम्प्रदायका नाउँमा, लिङ्गका नाउँमा राजनीति गर्नेहरू सबभन्दा कमजोर हतियार बोकेर हिँड्ने हुन्। यो हतियारसँग मेरो सहमति हुँदैन।
अधिकांश महासमिति सदस्य नै त्यही खोज्दा रहेछन्।
म तपाईँलाई भनौँ, त्यसमा सही मेरो पनि होला, तर म तपाईँलाई अनुरोध गर्छु, मैले अहिले पनि भने, मुलुक निर्माण गर्ने कुरामा एउटा मात्र जातलाई, एउटा मात्र धर्मलाई, कोही हिजो के थियो भने कुनै बेला यो देश राणाको मात्र हो कि जस्तो थियो, कुनै बेला पञ्चको मात्र हो कि जस्तो थियो, कुनै बेला अहिले कम्युनिस्टको मात्रै जस्तो हो कि छ। कम्युनिस्टको, काङ्ग्रेसको, दलितको, जनजातिको, मधेसको, पहाडको, हिमालको सबैको बनाउन खोजेको हो नि हामीले। हामी भन्छौँ नि, सयौँ थुङ्गा फुलका एउटै माला नेपाली, पहाडमा हिमालमा तराईमा बस्ने सबैले एउटालाई अर्कोलाई सम्मान गरेर जाने, बक्खु लाउनेको पनि, धोती लाउनेको पनि, टोपी लाउनेको पनि, सबैको देश बनाउनुपर्छ हामीले। त्यसैले काहीँ न काहीँ कसैलाई स्पेस दिने कुरामा यी भएका हुन्। कम्प्रोमाइजको दस्तावेज हो यो, दस्तावेज सधैँ लागु हुँदैन।
मुलुकभित्र सबैलाई मिलाउने हिसाबमा हो भने यो ठिकै थियो, तर शङ्काका कुरा कहाँ भयो भने यहाँ त अन्तर्राष्ट्रिय खेल बढी भए।
अब तपाईँलाई अनुरोध,
विभिन्न पश्चिमा मुलुकहरूले हाम्रो देशमा के का नाममा यतिको पैसाको खोलो बगाए, जातका नाममा, धर्मका नाममा।
हो तपाईँलाई
केही महिना अगाडि मात्रै तपाईँलाई थाहा छ युनिभर्सल फेडरेसनले गरेको कार्यक्रममा गएर होली वाइन खाए।
मैले हेरेँ हो, म त्यसलाई म त होली वाइन भन्दै होइन, ओली वाइन भन्छु म त्यसलाई।
ए बाबा, यस्तो पेनिट्रेट भइरहेको छ
तपाईँले होली भन्नुभयो, ओलीले खाएकोले ओली वाइन हो त, म त्यतातिर जानु होइन।
हो। यो खेल हुँदा हुँदै अनि अब हामीले स्पेस दिनुको लागि मात्रै कम्प्रोमाइज गऱ्यौँ भन्ने भने
हो यो प्रधानमन्त्रीको सरासर गलत हो। देशको प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री, संविधान जारी भएको बेलाको प्रधानमन्त्री विवादित आइएनजिओको कार्यक्रममा गएर 3 दिन सोल्टी होटेलमा सुतेर लाज मर्दो देशको प्रधानमन्त्री 3 दिन $1 लाख लागि 3 दिन सोल्टी होटेल बालुवाटार आउन सक्नु भएन। होली वाइन खाएर, ओली वाइन भन्छु अझ त्यसलाई त मुनकी श्रीमतीको गौँ छर्केर भन्छन् कसै कसैले त, गौँ छर्केर त्यहाँ बस्नु देशका लागि सबभन्दा अपमानजनक हो र लाजमर्दो। हाम्रो पनि इज्जत गएको छ। देशको प्रधानमन्त्री, मेरो पनि प्रधानमन्त्रीले त्यो गर्यो भन्दा मेरो मुटुले पनि, मेरो आत्माले पनि प्रधानमन्त्रीप्रति सम्मान घटायो हो।
हो। यहाँ शङ्का कहाँनिर हो भने हाम्रो देशको धर्ममा अन्तर्राष्ट्रियहरूले आँखा गाडेका छन्, यहाँ गिजोल्न खोजेका छन्।
त्यो म तपाईँलाई भने हो, म यसमा हाम्रो सहिष्णुता, हाम्रो मिलेर बसेको मुलुकलाई छेद विच्छेद गराउनका लागि जसले यो काम गर्यो त्यो सरासर गलत थियो।
काङ्ग्रेसले यति कुरा त विचार गर्नु पर्यो नि। हो हो हो,
त्यो अहिले कम्युनिस्ट पार्टीभित्र पनि विरोध भएको छ, हामी पनि विरोध गर्छौँ गलत कामको। त्यो म तपाईँलाई अनुरोध, चुपचाप तपाईँलाई भनौँ न, चुपचाप भन्नु मतलब के, रेलिङ तोड्न मात्रै हिँड्ने हाम्रो काम हो?
काङ्ग्रेस चुपचाप छ, बोली नै सुनिँदैन।
माइक भाँच्ने मात्रै, कुर्सी मात्रै तोड्ने हो? सबै कुराबाट भनेको कुरा सुनेन भने त्यो दिन पनि आउन सक्छ। म तपाईँलाई त्यो गलत हो, त्यो गलत, त्यो गलत।
काङ्ग्रेस दिग्भ्रमित छ, काङ्ग्रेस योजनाबद्ध रूपमा अगाडि बढ्न सकेको छैन।
फेरि तपाईँलाई अनुरोध गरेँ, यो दिग्भ्रमित र योजनाका कुरा गर्नुहुन्छ भने, सिस्टमेटिकको कुरा गर्नुहुन्छ भने हामीले एउटा काम गऱ्यौँ न, अहिले पनि भने संसदभित्र कुर्सी हान्ने काम गऱ्यौँ न, कुर्सी फुटाउने काम गऱ्यौँ न, ब्रिफकेस खोसेर फाल्ने काम गऱ्यौँ न, आफ्नै साथीको ब्रिफकेस खोसेर बजेट भाषण गर्न त्यो काम गऱ्यौँ न हामीले। तर सभ्य र संयम तरिकाले विरोध गर्ने काम अहिले पनि गरेका छौँ। चाहे निर्मला हत्या, चाहे
मलाई एउटा जस्टिफिकेसन दिनुहोस्, एउटा जस्टिफिकेसन दिनुहोस्। यो सरकार विरुद्ध काङ्ग्रेसले आन्दोलन घोषणा गर्यो, माघ 21 गते नै हो, देशव्यापी 77 जिल्लामा प्रदर्शन गर्यो, भ्राती सङ्गठनहरूलाई सडकमा निकाल्यो, काठमाडौँमा त बानेश्वर अगाडि निषेधित क्षेत्र तोड्ने पनि प्रयास गर्यो।
देशव्यापी।
के यो सरकार विरुद्धको आन्दोलन 2 दिनका लागि मात्रै थियो?
तपाईँलाई अनुरोध गरौँ, म दुईवटा कुरा भन्छु।
त्यसपछि कहाँ गयो?
पार्लियामेन्टमा 2/3 एउटा सरकारको छ अहिले। हामी पार्लियामेन्टबाट सरकार परिवर्तन गर्न सक्दैनौँ अहिले, र सडकबाट पनि हाम्रो सरकार परिवर्तन गर्ने चाहना होइन, अहिले नै होइन, अहिले नै होइन है, फेरि पछि के के हुन्छ तपाईँ हेर्दै जानु, अहिले नै होइन। र हाम्रा कारणले होइन, तपाईँ लेखेर राख्नुहोस्, कम्युनिस्ट पार्टीभित्रकै बेमेलका कारणले यो सरकार 5 वर्ष टिक्दैन। तपाईँको अगाडि आज मैले भने, लेखेर तपाईँले राख्नुहोस्, 5 वर्ष कम्युनिस्टकै कारणले टिक्दैन, तपाईँ लेखेर राख्नुहोस्। आज दुईवटा अध्यक्ष छन्, आधा आधा अध्यक्ष। टेम्पोमा दुईवटा अध्यक्ष, दुईवटा ड्राइभर राख्न मिल्छ? ट्याक्सीमा दुईवटा ड्राइभर राख्न पाइन्छ?
जेट हो त यो त, जेट पो हो त यो त।
नेपालमा जहाज राख्ने ठाउँै छैन। नेपालमा जेट राख्ने, सगरमाथामा जेट कहाँ राख्नु, ताप्लेजुङको एयरपोर्टमा कहाँ जेट राख्नुहुन्छ तपाईँ? लगेर एक्सिडेन्ट हुने भन्दा केही होइन। अहिले देखियो नि भेनेजुएलाको प्रकरणमा एउटा कम्युनिस्ट पार्टीको अध्यक्षले गरेको अर्को अध्यक्ष होइन, चिप्लो टोन स्लिप भो भन्छ अर्को होइन, अर्कोको त त्यो टोन स्लिप के होइन, खुट्टै स्लिप भो भन्छ अर्को। मैले भन्न खोजेको यस्तो। अनि अर्को तपाईँको पार्टी, म
नै नै, यो सरकारका त कमजोरी भए कम्युनिस्ट पार्टीको आफ्नो ठाउँमा। मैले के भनेको भने काङ्ग्रेस जुन योजना बनाएर, जुन आन्दोलन, जुन दिमागका साथ अगाडि बढाएको थियो, 2 दिनको रामछाया भयो क्या त्यो?
तपाईँकै कुरामा आउँदैछु, म तपाईँकै कुरामा आउँदैछु। 2 दिनको रामछा होइन, हामीले भन्यो, मैले तपाईँलाई उदाहरण दिएँ, हामी अहिले सरकार ढाल्न आन्दोलन गरेका हौँ।
के का लागि
गलत कामका लागि जनतालाई जागरुक गराउने र जनताका जनस्तरसम्म, तल्लो स्तरसम्म यी गलत काम गर्दैछन् भन्ने कानमा पुर्याउने काम हामीले गरेका हौँ। अहिले सरकार ढाल्नका लागि आज पनि होइन, हिजो पनि थिएन। गलत काम चाहिँ गर्नु हुँदैन, यी गलत कामहरू हुँदैछन् भनेर जनतालाई सजग गराउनका लागि हाम्रो देशव्यापी आन्दोलन थियो। महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, तस्करी बढेको छ, देख्नुभयो। अहिले तपाईँहरूले एउटा मात्र इस्यु हेर्नुहोस् न, अख्तियारकै प्रमुख मिठाईको बाक्समा घुस लिइरहेका छन्। वाइट बडी प्रकरणमा 4 अरब 35 करोड लिएको अरे, मन्त्री चुप लाएर बस्छ, अनि एउटा सचिव आउँछ, फेरि अर्को जान्छ। मेलम्चीको हालत त्यस्तै छ, बन्न लागेकोमा कोही मन्त्रीले खान खोजेको भन्छ सचिव, सचिवले खान खोजेको छ मन्त्री भन्छ, त्यो सिएमसीलाई फर्काइएको छ, काम गर्ने ठेकदारलाई फर्काइएको छ। त्यति मात्र होइन, तपाईँ अभिव्यक्ति स्वतन्त्रता अहिले पाएको छैन। एउटा गीतङ्गीले गीत गायो भने प्रधानमन्त्री जुवारी खेल्न पुग्नुहुन्छ, त्योसँग बन्द गरिदेऊ भने अर्याल लगाइदिनुहुन्छ टोक्नका लागि। उहाँको त अर्याल शब्द छ, मैले भन्न खोजेको अर्याल लगाइदेऊ भने टोक्नका लागि पठाउनुहुन्छ।
अरिङ्गाल
बर तिनले झिकेछन् फेरि बर गीत पनि। ए बाबा, एउटा मान्छेले आफ्नो अभिव्यक्ति गर्न नपाउने? तपाईँहरूकै पत्रकारले एउटा मन्त्री, सञ्चार मन्त्रीलाई क्वेसन सोधेका भनौँ, पत्रकारले आखिर जागिरबाट हात धुनु परेको छ। यही हो वाक स्वतन्त्रता, यही हो प्रेस स्वतन्त्रता, यही हो नागरिक माथि तपाईँको कानुनी राज्यको अवधारणा। कानुनी राज्यको अवधारणा अन्त्य हुँदैछ। तपाईँले अघि उदाहरण दिनुभयो, होली वाइनका लागि ओलीजी होली वाइनका लागि एउटा मुनको श्रीमतीको गहुँ छर्किनका लागि 3 दिन सोल्टी होटलमा गएर लम्पसार गरेर प्रधानमन्त्रीजी बस्नुहुन्छ। उप प्रधानमन्त्री एउटा कार्यक्रममा जान, कार्यक्रम क्रिकेट कार्यक्रम भइरहेछ, हेलिकप्टर लिएर कुदेको हुन्छ, त्यो बन्द गराइदिएको हुन्छ। मन्त्रीहरू मन्त्री क्वार्टरमा बसेर तल पे भत्ता लिन्छन्, त्यो के डेरा भाडा लिन्छन्, तपाईँले देख्नु भएको छ। अनि तेल तिनीहरूले सरकारबाट पनि तेल लिने, मन्त्रालयबाट पनि तेल लिएर हँसिरहेको छन्, दोहोरो सुविधा लिइरहेको छन्।
दोहोरो सुविधामा
पिएको तलब आफै खान्छन्, घर भाडा आफै लिन्छन्।
सभामुख उपसभामुख सबै
हुँदा हुँदा भ्रमण जानका लागि अब पैसा छैन अरे, हेर्नुहोस् त कस्तो लाजमर्दो भएको छ। यी सबै कुरा हुँदाखेरि पनि हामी चुप्प लाएर बसेका छौँ। तर त्यो चुप्प लाएर बस्नु सरकारसँग बोल्न नसकेर होइन। मैले फेरि पनि भने
हो। चुप्प लाग्नुको धेरै कारणमध्ये एउटा कारण म भन्छु, तपाईँको जवाबसँगै आओस्, व्हाइट बडीसँगै, किनभने त्यसमा तपाईँका पार्टीका मन्त्रीहरू पनि मुछिए, सभापतिको नाम पनि त्यसमा आयो।
म भन्छु
यो लगायत विभिन्न अन्य ठुला ठुला त्यस्ता भ्रष्टाचारका काण्डहरू अथवा ठुला परियोजनाहरू जहाँ काङ्ग्रेसको पनि संलग्नता छ, ती चिजहरूमा काङ्ग्रेस मुछिएको भएकाले उसलाई जवाफ दिन गाह्रो भएको हो।
यानसेलकै कुरा गर्नुहोस्। म तपाईँलाई अनुरोध
उसको मौनताको मुख्य रहस्य त्यही हो।
गरौँ, बदमासी एउटाले गर्ने अनि एउटालाई देखाएर उम्किन पाउँछु कि भन्ने यदि प्रधानमन्त्री र मन्त्री परिषदको त्यो सपना हो भने हामी कुनै पनि हालतमा छोड्दैनौँ। कसले गठन गरेको त्यो अस्ति आयोग, व्हाइट बडी प्रकरणको आयोग 45 दिनसम्म आयोग गठन गरेर त्यसलाई चिठी नदिने को? प्रतिपक्षले दिनुपर्ने चिठी हामीले दिने हो, चिठी लेखेर त आयोगमा गएर चाहिँ रिपोर्ट दिए भनेर। 45 दिनको म्याद छ, 45 दिनसम्म अध्यक्षलाई नै चिठी दिएको छैन। कस्तो आयोग गठन गरेको होला प्रधानमन्त्रीले? भनेको मतलब यो खेललाई लुकाउनका लागि प्रतिपक्ष दलको नेताको नाउँ राखेर त्यो भ्रष्टाचार लुकाउनका लागि गरिएको परिपञ्च हो। शेरबहादुर देउवाले पनि भन्नुभएको छ, म पनि भन्छु, शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला क्याबिनेट के अरे पर्यटन मन्त्रालयबाट किस्ता गयो होला। शेरबहादुर देउवाको काहीँ सही छ, शेरबहादुर देउवा इन्भल्भ हुनुहुन्छ भने हामी शेरबहादुर देउवा आफैले भन्नुहोस् मलाई कारवाही गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। हामी पनि भन्छौँ, तर शेरबहादुर देउवाको नाउँ देखाएर अरू भ्रष्टाचारलाई उम्काउने काम यो मन्त्री परिषद र प्रधानमन्त्रीले गरेको छ। हामी यो नाउँमा फेरि काङ्ग्रेस चुप लाग्यो, काङ्ग्रेस बोलेन भन्ने नाउँमा काङ्ग्रेसलाई देखाएर भ्रष्टाचारलाई उम्काउने काम गर्दा हामी कदापि छोड्दैनौँ। यो मुद्दा तपाईँ लेखेर राख्नुहोस्, हामी जिउताउँछौँ। अख्तियार नपठाएकोले अख्तियारले के गर्छ भनेर हेरेका छौँ, तर अख्तियारका आयुक्तहरू नै विभिन्न नालीबेलीमा फसेको इतिहास छ। अहिले पनि संवैधानिक आयोग हो यो। म धेरै कुरा बोल्न चाहन्न, अब कतिको आँट गर्दो रहेछ अख्तियारले त्यो मात्र हेर्न चाहन्छु।
अब काङ्ग्रेसमाथि यस्तो प्रश्नहरू किन पनि आएको हो भने उसको भूमिका अलिक कमजोर भएर हो। संसददेखि बाहिरसम्म
तपाईँलाई अनुरोध गरौँ, संसदमा अलिकति के हुन्छ भन्नुहुन्छ भने कुन इस्यु कतिखेर कहाँ समात्ने भनेर पार्लियामेन्टमा बस्नै पर्छ, पार्लियामेन्टमा बस्नै पर्छ।
3-4 जना बाहेक बोल्नै सक्दैनन् जस्तो छ। अरू
हेर्नुहोस्, हामी पार्लियामेन्टमा एकछिन छोड्दैनथ्यौँ, कहिले कोरम पुगेको हुँदैन थियो।
डेलिभरी पनि भएन, ज्ञान पनि देखिएन सांसदहरूमा काङ्ग्रेसको।
त्यो सुन्नु न, त्यो अध्ययन त गर्नुपर्छ। हेर्नुहोस्, इन्फर्मेसन बिना तपाईँ गएर जे पाए त्यही बोलेर पनि हुँदैन है। अध्ययन चाहिँ त्यो सब साप्ताहिक पढिदिए त हुन्थ्यो, कहिलेकाहीँ त त्यो चाहिँ अब कुन कुन पढाइ जानुहुन्छ त्यतातिर नजाउँ म, त्यतातिर धेरै गइनँ म।
साप्ताहिक पत्रिका पढेर संसदमा गएर बोल्छन्।
तर एउटा कुरा भनौँ, अध्ययन नभइकन पार्लियामेन्टमा प्रस्तुत हुने तरिका चाहिँ हुँदैन। त्यो चाहिँ डाटा सहित जानुपर्छ, अध्ययन गर्नुपर्छ, इन्फर्मेसन लिनुपर्छ र सत्य तथ्य जनताको बिचमा ल्याउनुपर्छ। हामी हेर्थ्यौँ कहिलेकाहीँ सदन, तपाईँले अरू कुरा किन जान्नुहुन्छ, नेपाल भन्ने शब्द नलेखेको, लोगो नभएको आइडेन्टिटी कार्ड बाँडेर 2064देखि 70सम्म संविधान सभाका सदस्यहरू बोके, कुन देशको सांसद हुँ भन्ने त्यो कार्डमा उल्लेख थिएन। मैले गएर नेपाल भन्ने त्यसमा लेखेर एउटा आइडेन्टिटी बनाउन लाएँ। त्यति सानो कुरा पनि हेरिएको थिएन। अहिले पनि इस्युगत रूपमा छन्। तपाईँले लाई अनुरोध गरेँ, नेपालकै सांसदमा प्रधानमन्त्री ओलीलाई म प्रधानमन्त्रीकी छोरी हुँ भन्ने जस्तो लाग्छ एकजना सांसद महोदयले संसदभित्र मलाई यहाँ कुटियो, कञ्चन गरियो, मलाई पिटियो, मलाई अपराध गर्यो, खबरदार भनेको संसदले एउटा आयोग गठन गर्यो।
निरुपाल
निरुपाल, अब उहाँ सभापति पनि हुनुहुन्छ कुनै समितिको, त्यतिखेर दीपक राज जोशीको केसमा भने उहाँले आफू भन्नुभयो, खै त रिपोर्ट, खै सरकार ल्याए। यी तपाईँको बबरमलमा एउटा राजदूतलाई हत्या गरियो, खै त्यसको कारबाही कहाँ पुग्यो? यति कमजोर संसद, यति कमजोर प्रशासन, यति कमजोर प्रधानमन्त्री, यति कमजोर गृहमन्त्री मैले देखेको थिइनँ। सायद बढी घाम लाग्छ र यसलाई छेक्न बादल ल्याउँ भनेर गृहमन्त्री ल्याएको थियो होला, अलिकति जनतालाई राहत हुन्छ है भनेर।
तपाईँहरूलाई हेपेको पनि हो के?
न बादलले पानी पार्न सक्यो न घाम छेक्न सक्यो।
काङ्ग्रेसलाई हेपेको पनि हो। अब सरकारको नीति कार्यक्रम पास हुँदाखेरि काङ्ग्रेस थपडी बजाएर पास गर्छ भने अनि यस्तो प्रतिपक्षलाई नहेपे यो सरकारले के गर्छ?
तपाईँलाई एउटा कुरा भनौँ, नीति तथा कार्यक्रम ठुलो कुरा भएन। देशका लागि राम्रो कुरा ल्यायो भने अहिले पनि हामी थप्पडी बजाइदिन्छौँ नीति तथा कार्यक्रममा। तर लाजमर्दो कुरा कुन हो भने नि, संसदमै भएको पार्लियामेन्टको सांसदलाई मलाई अपमान भयो, मलाई यसो गरे भनेर आयोग गठन गर्दा त्यसको रिपोर्ट नल्याएर त्यो सांसदको त्यही संसदभित्र अहिलेसम्म अपमान भएको चाहिँ कसरी हेरेर बसेका होलान् सत्तापक्षी साथीहरू, त्यो चाहिँ मलाई अचम्म लागेको छ।
अब काङ्ग्रेसको अगाडि बढ्ने कुरामा यो सरकार चाहिँ तपाईँले धेरै आलोचना गर्नुभयो, तर सरकारले प्रस्तुत गरेका कामहरू हेर्ने हो भने त तपाईँको नेपालको पानी, जनताको लगानी, सामाजिक सुरक्षाका कार्यक्रमहरू छन् होइन, बेरोजगारीलाई रोजगार दिने अथवा भत्ता दिने, अझ तिनीहरूलाई उनीहरूको प्रमाणपत्र राखेर जागिर दिने, यो किसिमका ऊर्जाशील कार्यक्रमहरू, यो पानी जहाजको कार्यालय नै स्थापना भइसक्यो, उहाँहरूले रेल ल्याउँदै हुनुहुन्छ, समृद्धिको एउटा सूचक। तपाईँ हाँस्नुहुन्छ किन?
होइन, अब हाँस्ने होइन, मलाई त कस्तो आनन्द लाग्यो भने प्रधानमन्त्रीजीले अघिल्लो गएर पानी जहाजको अफिस खोल्नुपर्छ, भोलिपल्ट गएर कुन टेलिभिजन जान्छ एकजना कर्मचारी हुँदा रहेनछन्। अनि प्रधानमन्त्रीले खोलेको पानी है यो कसैलाई जागिर दिन होइन, साँच्चै काम गर्न भनेर भन्नुभएछ। नेपालमा धेरै छहराहरू छन्, धेरै झरनाहरू छन्, त्यहाँ कस्तो खालको पानी जहाज जाँदो हो भनेर म कल्पना गर्दैछु कि त्यो छहरा झरनामा कसरी लाने प्रधानमन्त्रीजीको योजना होला। छहरै झरनाहरू हाम्रैतिर छन्, यसमा कसरी लानु हुँदो हो भनेर म पनि कल्पना गर्दैछु। तपाईँले भन्नुभयो सपना धेरै बाँडिएका छन्, तपाईँले अहिले भनेका कुराहरू समृद्धिका लागि सपना यति मिठा छैनन्। रेलको सपना छ, पानी जहाजको सपना छ। तपाईँले भने जनताको लगानी, नेपालको पानी जनताको लगानी भनिएको छ। सेयरको मूल्य अहिले कहाँ पुगेको छ? एक ठाउँमा सेयर कहाँ पुग्यो अहिले? लगानीको वातावरण कहाँ छ? विदेशीहरूले विश्वास गरेका छन्? छैन। विदेशीहरूको सम्बन्ध राम्रो छ। अहिले इन्डियामा चुनाव नहुने हो भने विदेशीको सम्बन्ध के हुन्थ्यो तपाईँलाई थाहा भइहालेको थियो। इन्डियामा को चुनावले गर्दा इन्डिया चुप्प लाएर बसेको छ, आफ्नोतिर ध्यान दिएको छ। ठुला आयोजना जति चाइनिजलाई दिने भनिएको छ। प्रत्येक केसमा बुढी गण्डकीमा तपाईँलाई भ्रष्टाचारभन्दा बाहेक केही गरिएको छैन। 259 अरबको प्रोजेक्ट 10% मात्र कसैलाई घटेर टेन्डर गरिएको भए 26 अरब रुपियाँ घट्थ्यो। 260मा 26 घट्दाखेरि 234 अरब रुपियाँमा पुरा हुने काम 300 अरबमा, 3 खरबमा एउटा चाइनिज गेजुवा कम्पनीलाई दियो। जुन कम्पनी म तपाईँलाई अनुरोध गर्दैछु, त्यहाँ 64 झन्डै 66 अरब रुपियाँ त्यहाँ बदमासी भएको छ।
टेलिकमको 4G अनि यसरी मेलम्चीमा पनि ती चिजहरू छन्।
त्यहाँभन्दा ठुलो नेपालको इतिहासमा बदमासी केही होला? त्यति मात्र होइन, तपाईँले 4G को कुरा गर्नुभयो, 4G त्यस्तै भएको छ। झन्डै 33 अरबको प्रोजेक्ट हो 4G को अहिले नेपाल टेलिकम 33 अरबको प्रोजेक्ट हो, त्यसमा त्यस्तै भएको छ। तपाईँको नेपाल टेलिकमको फोन काहीँ नलाग्ने, यानसेलको सबैतिर लाग्ने, यानसेलसँग मिलेर सरकारी कर्मचारीहरूले बदमास गरेका छन्। भले अहिले त यानसेलमाथि भएको आक्रमणको म चाहिँ घोर भर्सना गर्न चाहन्छु। पैसा तिरेन होला, तिर्ने वातावरणमा ल्याउनुपर्छ, तर विदेशी लगानीलाई हतोत्साहित गर्ने गरी बम पड्काउँदै मान्छे मार्दै हिँड्ने काम चाहिँ कसैले गर्नु हुँदैन। त्यसको सुरक्षा सरकारले दिन सकिरहेको छैन, त्यो पनि तपाईँलाई अनुरोध गर्न चाहेँ। त्यति मात्र होइन, रेलको कुरा गर्नुभयो, म एउटा सानो उदाहरण दिन्छु। रेल कहाँबाट ल्याउने? चाइनाबाट ल्याउने अरे प्रधानमन्त्रीजीले। अस्ति कता म देखिरहेको थिएँ, रसुवातिर कता चारवटा हेलिकप्टर लिएर जानुभएको छ प्रधानमन्त्रीले, ऊ त्यहाँबाट रेल, त्यहाँबाट के, त्यहाँबाट के भनेर प्रधानमन्त्रीजीले बोल्नुभएको छ। रसुवासम्मकै कुरा गरिदिन्छु म। सिगाछेबाट केरुङ आउन 550 किलोमिटर पर्दो रहेछ हेर्नुहोस् रेलमार्गका लागि। केरुङबाट काठमाडौँ आउन 110 किलोमिटर पर्दो रहेछ, जम्मा 500 र 110 गर्दा 660 किलोमिटर पर्दो रहेछ। 1 किलोमिटर बाटो रेलका लागि बनाउन आजको डलरको मूल्यमा झन्डै 4 अरब 50 करोड रुपियाँ लाग्दो रहेछ। हाई रेन्जमा छ, हिमाली रेन्जमा छ।
तर 10 वर्षपछि डलरको भाउ के हुन्छ, कति पर्छ। आजकै मूल्यमा सिगाछेबाट काठमाडौँमा केरुङ हुँदै काठमाडौँमा ल्याउन झन्डै 27 देखि 28 खरब रुपियाँ लाग्दो रहेछ। खरब। चाइनिजहरू त्यो डिपिआर गर्नका लागि जम्मा 5 अरब रुपियाँ चाहिने। चाइनिजहरू के खोज्दैछ भने यो 5 अरब रुपियाँ कसले दिने हो डिपिआर गर्न भन्छ। 5 अरब रुपियाँ दिन चाइनिजहरू तयार छैन। 28 खरब रुपियाँ प्रधानमन्त्रीजीले ल्याउने सोर्स के हो? जनतालाई सधैँ ढाँटेर बस्ने कति वर्ष लाग्छ? म भन्छु ओलीको कार्यकाल 5 वर्ष होइन, ओली बाँचुन्जेल यो योजना सफल हुने होइन। जनतालाई यसरी ढाँट्नु भएन। रेलको कुरामा त्यहाँबाट आउँछ भन्ने कुरामा कि 27 खरब रुपियाँ 28 खरब रुपियाँ म यो ठाउँबाट यो देशबाट ल्याएर लगानी गरेर देखाउँछु भन्ने हिम्मत गर्नु पर्यो। त्यो हिम्मत प्रधानमन्त्रीजीसँग, अहिलेको प्रधानमन्त्रीजीसँग छैन, मैले देखिनँ, बोल्ने मात्रै कुरा छ। काहीँ काहीँ गएर त भन्नु हुँदो रहेछ सारा संसार हाँसेको छ हामीले गरेको कामले भनेर। उहाँले गरेको कामले हाँसेका छन्, चकित परेका छन्, त्यो सही हो, तर कामले होइन, बोलीले।
चकित परेको छ।
उहाँको बोली देखेर मान्छे हाँस्न थाल्यो, इन्टरनेसनल कम्युनिटी पनि हाँस्न थाल्यो। यो प्रधानमन्त्री पो बोलेको हो कि अरू बोलेको हो भन्न थाल्यो।
धेरैजसो इन्टरनेसनल मिडियाहरूमा त एउटा करप्टेड कन्ट्रीका रूपमा पनि व्याख्या गरियो।
म तपाईँलाई हो अहिले त्यो तपाईँले भन्नुभयो त्यो वातावरण भएको छ, लगानीको वातावरण छैन। त्यसमा पनि अलिकता कम्युनिस्ट भन्ने शब्दप्रति तपाईँ अन्यथा नलिनुहोस्। पश्चिमा र युरोपियनहरू अहिले तर्सिरहेका छन्, डेमोक्रेटहरू पनि तर्सिरहेका छन्। इभन चाइनिजहरू आफ्नो सम्पत्ति खोज्नेहरू कम्युनिस्ट हुन सक्छन् भनेर चाइनिज राष्ट्रपतिले भनेको तपाईँले सुन्नै भएको छ। अहिले सोसल मिडियाहरूमा पनि छ्यापछ्यापी आउन थालेको छ। नेपालका नेताहरू आफू केन्द्रित, आफ्ना सन्तान केन्द्रित, आफ्नो सन्तति केन्द्रित, आफ्नो परिवार केन्द्रित राजनीति गर्न थाल्नुभयो सबै नेताहरू। कोही नेताहरू मैले देखेँ अलिकति आशा लाग्दा युवा नेताहरू पनि अघिल्लो दिनसँग ड्याङ्ग र डुङ्ग कराउँदै नै भोलिपल्ट श्रीमतीलाई एक ठाउँमा नियुक्ति गरिदिएपछि चुप्प लाएर बस्न थाले। मैले कसैलाई भन्नु खोजेँ, देखिरहेका छन् कि देखिएका छन् केही नेताहरू, भरे त्यो किन उग्र भयो भन्दा एक ठाउँमा नियुक्ति गरे।
बुझियो।
ए बाबा, त्यो क्षमता भएका मान्छेहरू त पाइहाल्थे नि, त्यो किन कसैको चाहिँ ए खोल ओढेर कसैको चाहिँ कवाजै बनेर बस्नु पर्छ, त्यत्तिका लागि त केही गर्नु पर्दैन थियो नि। हामीले देखेका छौँ नि, यो पद्धति साह्रै राम्रो देशका लागि होइन
अब अन्त्यमा तपाईँले अघि नै कार्यक्रमको सिलसिलामै भन्नुभयो कि यो सरकार आफ्नै कारणले 4 वर्ष पनि टिक्दैन भनेर, तपाईँले त्यो भित्र के देख्नुभयो यसो भन्नु,
हो। मैले देखेको कुरा भनौँ, देशको अहिले प्रधानमन्त्रीपछि उप प्रधानमन्त्रीको अस्ति एउटा फेसबुक स्ट्याटस हेरेँ, सन्की लडका भरमा चल्ने, आवेगमा आउने, स्थिरता नभएको, टिक्न नसक्ने नेता मान्न सकिँदैन भनेर उहाँले प्रचण्डलाई इन्डिकेट गर्नुभयो। प्रचण्डले यस्तै हो भने फेरि जनयुद्ध माओवादीलाई सक्यौँ भन्ने नसोचे हुन्छ भन्नुभयो। त्यो उहाँहरूलाई नै इन्डिकेसन गरेको हो। पार्टी अहिले मिले पनि मन मिल्न सकेको छैन, देखिहाल्नुभयो। उहाँहरूको यत्रो बेमेल छ, 7वटा प्रदेशमा मुख्यमन्त्रीहरू राख्दाखेरि ओलीजीले आफूभन्दा फरक पार्टीभित्रको डिफर आइडिया राख्ने एकजना मान्छे राख्नु भएन। एउटा महिला सम्भावना थियो त्यो पनि राख्न दिनु भएन पार्टीभित्र। एउटा समूहलाई पुरै पेलेर लाने पद्धति भयो। त्यो जति बल तल हान्नुहुन्छ त्यति बल माथि उठ्छ। कम्युनिस्ट पार्टीहरू जुट्न जति सजिलो जुटेका छन् त्यति छिटै फुट्छन्। हाम्रा कारणले होइन, उहाँहरूको इगोका कारणले नै पार्टी टिक्दैन। ओलीजीको स्वास्थ्य राम्रो होस्, उहाँहरू दुईटा मिलेर जानुहोस् भन्ने हाम्रो शुभकामना छ।
कहिले फुटाउँछ?
मैले फुटाउने कुरा यसलै भनेर भनिनँ, तर प्रचण्ड, ओली, माधव नेपाल, झलनाथ खनाल 4 वर्षसम्म सँगै बस्ने वातावरण आजैका मितिबाट छैन, लेखेर राख्नु होला। त्यो चाहिँ म तपाईँलाई ग्यारेन्टी साथ भन्न सक्छु।
हस्, धन्यवाद।
धन्यवाद।